जीवन सरल थियो, होइन? हामी मान्छेहरूले आफ्नोलाई केन्द्रमा राखेर सबै कुरा सोच्न थालेपछि जीवनलाई जटिल बनाउँदै गयौँ। अरूको मतलब गर्न छोड्यौँ, वातावरणको मतलब गर्न छोड्यौँ, विश्व पृथ्वीको मतलब, पृथ्वी भाँडमा जाओस्, म चाहिँ बाँच्नु, म बाँचे त भइहाल्यो नि भने हिटलरको जस्तो छ नि। भनेपछि हामी आफूलाई केन्द्रमा राख्छौँ, हाम्रो इगोले हामीलाई चलाएको हुन्छ, होइन? र त्यहाँ हामी फियर पनि छँदैछ। यो कारणले गर्दाखेरि धेरै कुराहरू हामीले जीवनलाई जटिल जटिल बनाउँदै, अब हिटलरले जीवन जटिल कति जटिल बनायो त, होइन? अरूलाई बाँच्न नदिने, अरूमाथि शासित गर्ने, होइन? अरूमाथि जब तपाईँ शासन गर्न खोज्नुहुन्छ आफूलाई सुप्रिम आफ्नो इगोको लागि, अरूलाई शासन, अरूको फ्रिडम खोज्नुहुन्छ तपाईँ, अरूको स्वतन्त्रतामाथि हनन गर्नुहुन्छ, अरूलाई तपाईँ केही पनि गर्न दिनुहुन्न, अरूले मेरो गुणगान गाउन् मात्रै भन्ने चाहनुहुन्छ भनेर तपाईँले जीवन जटिल बनाएको हो नि त जबरजस्ती, होइन? अरूलाई पनि आफू जस्तै फुल्न दिनुहोस् न। तपाईँ फुलिराख्नु भएको छ एक ठाउँ, एउटा बगैँचामा मानौँ तपाईँ एउटा फुल हो, होइन? तपाईँ फुलिराख्नु भएको छ। अब तपाईँ ती सबै अरू फुलहरू पनि फुलिराखेको छन्, ती सबै चाहिँ नाश गर्नुपर्छ, किनभने म मात्रै फुलेँ भने मलाई मात्रै सबैले हेरुन् भन्ने ठान्नुभयो भने त्यो जटिल बनाएको। अरू पनि फुलिरहेको छन्, तपाईँ पनि फुलिरहनुहोस्, होइन? हामी सबै यसरी जीवन बाँच्न सकिन्छ नि त, सरल हुन्थ्यो नि त जीवन।